डिप्रेसन एन्जाइटी त उसलाई थियो। के गर्दा पनि मैले नसकेँ, कहाँ लगिनँ होला, हामी झाँक्रीको विश्वास नगर्ने मान्छे कति ठाउँ लगेँ होइन, पाथिभरा अनेक खण्ड गर्दा पनि मैले नसकिनँ क्या। मैले उसलाई नै गरेको, धेरै नै गर्ने कोसिस गरेँ, मैले सकिनँ।
त अब उहाँले सँगै नराख्ने, राखेन पछि त अनि डिभोर्स गरौँ, डिभोर्स गरेको
तर तपाईँले मन चाहिँ थियो उहाँसँग बस्नको?
मन भन्दा उसले सक्दै सक्दिनँ, म त्योसँग सक्दै सक्दिनँ भन्नुभएको थियो नि त सबैतिर।
सक्दैन भन्नु होइन, तपाईँलाई त माया थियो होला नि अहिले पनि अब।
त्यत्रो अब
यसको बदनाम बेकारमा किन गर्नु, त्यो जाँड खाने बानीले नै बर्बाद। कति कति यस्तो काण्ड कति हो, कति आइ भइसकेको छ, यसको हेबिटै त्यही हो।
माया थियो र त ऊ यत्रो 1.5 वर्षसम्म पनि मैले बाहिर लिएन, मिलाउनुहुन्छ होला भनेर। उहाँको ज्वाइँसँग कतिचोटि भेटेँ, सबजना उहाँको आफन्तले पनि उचाली मात्रै दिँदो रहेछ होइन, बिहा दर्तै छैन, पैसा नदिँदा पनि हुन्छ भनेर।
त्यही नै भन्यो मलाई चाहिँ उ गर्नु, सल्टाइदिनु। अनि मैले चाहिँ सर्टेन पैसा दिइदिएर वकिलकै रोहबरमा कागज गरेर आफ्नो आफ्नो बाटो जाने भनेर हिसाब गरेर हामीले गरेको हो। त्यो जाँड खाने बानीले नै बर्बाद।
कि हिजो मेरोमा त्यत्रो 40-50 लाख हुँदाखेरि चाहिँ बिहा गर्ने साथ दिने, अनि आज मेरोमा केही नहुँदा चाहिँ रोडमा छोडिदिने, त्यो त होइन होला नि त।
एकातिर म फर्किनै चाहन्न, किनभने म मुभ हुने कोसिस गरिसकेँ, फर्किनु नै छैन। पहिलो कुरा रक्सी खाने, अनि रक्सी खाएपछि गाह्रो हुन्छ मेन्टल माइन्डलाई। रक्सी र त्यो औषधि मिसिएपछि त मारिहाल्छ नि मान्छेलाई। धेरै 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 ठन्डा दिमाग सोचेर उसले अगाडि बढ्नुपर्ने। जाने चाहने भने उसले सक्ने, छुट्टिसके पछाडि पनि उसलाई मैले सहयोग गरेकै हो क्या। रक्सी खाएर घरको के के घरको सामानहरू पनि बेचेर कोठै कतिचोटि गरिसके।
पहिला मेरोमा त्यत्रो पैसा हुँदाखेरि साथ जुनी नै साथ दिन्छु जस्तो गरेर माया गरेर तिम्रो बिमार ठिक गरिदिन्छु म भनेर सबै भनेर बिहा गर्यो।
त्यो पैसा हुँदाखेरि चाहिँ उहाँ भन्नुभयो अरे है।
उहाँले अहिले के पाप गर्नुहुन्छ नि, जबरजस्ती बिहा गराएको
मसँग भेट्नुभन्दा अगाडिदेखि नै उयो पहिलादेखि नै त्यस्तै थियो। मैले सक्छु कि, मैले सुधार्न सक्छु कि भनेर मैले धेरै नै कोसिस खाएर झगडा गर्थेँ। त्यति बेला पनि खुकुरीले कतिचोटि हाने भएको छ यहाँ भित्री कहानीहरू। यस्तो भन्दा पनि गाह्रो भइरहेछ क्या मलाई नै पनि क्या, अब किन यस्तो गरेको
भनेर। जबरजस्ती कुनै बच्चा होइन, बच्चा खेलेको भए पो बिहा हुन्छ, सानो केटाकेटी भए पो जबरजस्ती होइन।
पहिला चाहिँ अन्तर्वार्ता हेर्ने हो भने त त्यसलाई जबरजस्ती भन्नै मिल्दैन नि त होइन।
त्यति बेला अनि
मलाई मेन्टली एकदमै गाह्रो भएको थियो होला। यस्तो क्या अब माइन्डै के छ, के सोच्छ, म खै के भन्नु क्या अब।
त्यहाँ पनि देख्नुहुन्छ कि दर्शकहरूले बुझिदिनुहोस् कि यति चाहिँ बुझिदिनुहोस्। तपाईँहरूले जति गाली नगर्नु भन्दिनँ, तपाईँहरूको सोच हो,
त्यति बेला छुट्टिँदै गर्दा हामीले कागज गर्दै गर्दा उसले हाँसी हाँसी छुट्यो। अहिले आएर त पैसा सिद्धि होला रक्सी खाँदा खाँदै। अहिले म केही नै बोल्नै के भन्नु क्या अब, कसैले पनि गाली नगर्नु, कसैले पनि गाली नगर्नु।
तपाईँहरूले बुझ्ने सामान हो होइन, जति बुझ्नुहुन्छ त्यति भन्नुहुन्छ होइन। अनि त्यो म मिडियामा आउनै डर लाग्छ कि, किनभने गाली आउँछ, झन् त्यो कुराले देखेर झन् मलाई डिप्रेस हुन्छ
कति कति यस्तो काण्ड कति हो, कति आइ भइसकेको छ, यसको हेबिटै त्यही हो। सुधार केन्द्रमा त्यत्रो राख्दाखेरि त सुधार केन्द्र फुटाएर भाग, नेपालको डकुमेन्ट केही पनि छैन, बेदर्ताहरू केही पनि थिएन नि त।
है। त्यही भएर बाध्यताले आफू आफै भित्रभित्र दबिएर जसरी हुन्छ म न्याय दिन्छु भनेर गर्दा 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 ब्याक सपोर्ट कोही छैन।
आफ्नो आफ्नो बाटो जाने भनेर हिसाब गरेर हामीले गरेको हो। एकातिर म फर्किनै चाहन्न, किनभने म मुभ हुने कोसिस गरिसकेँ, फर्किनु नै छैन। पहिलो कुरा रक्सी खाने, अनि रक्सी खाएपछि गाह्रो हुन्छ मेन्टल माइन्डलाई। रक्सी र त्यो औषधि मिसिएपछि त मारिहाल्छ नि मान्छेलाई। धेरै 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 ठन्डा दिमाग सोचेर उसले अगाडि बढ्नुपर्ने। जाने चाहने भने उसले सक्ने, छुट्टिसके पछाडि पनि उसलाई मैले सहयोग गरेकै हो क्या।